राज्य व्यवस्था समितिको बैठकमा प्रधानमन्त्री प्रचण्डलाई सांसदहरूको प्रश्नको वर्षा। निजी क्षेत्रको मोबाइल फोन सेवा प्रदायक कम्पनी एनसेल अबको 5 वर्षमा सरकारको स्वामित्वमा आउने ग्यारेन्टी गर्न माग। दर्शकवृन्द, समाचारमा स्वागत छ। संघीय संसदका सदस्यहरूले निजी क्षेत्रको मोबाइल फोन सेवा प्रदायक कम्पनी एनसेल अबको 5 वर्षमा सरकारको स्वामित्वमा आउने ग्यारेन्टी खोजेका छन्। मंगलबार बसेको राज्य व्यवस्था समितिको बैठकमा उपस्थित प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डलाई प्रश्न गर्ने क्रममा सत्तारूढ र प्रतिपक्ष सांसदहरूले यस्तो बताएका हुन्। सत्तारूढ दल नेपाली कांग्रेसकी सांसद ईश्वरी न्यौपानेले सन् 2029 सम्म एनसेल सरकारको स्वामित्वमा आउने नआउने कुराको स्पष्ट जवाफ प्रधानमन्त्रीले दिनुपर्ने बताएकी छन्। सांसद न्यौपानेले पुष्पकमल दाहाल प्रचण्डको सुशासन अभियान अल्पत्र परेको समेत दावी गरेकी छन्। बैठकमा प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डलाई प्रश्नका क्रममा उनले सरकारको आलोचना गरेकी हुन्। प्रधानमन्त्री दाहालले शपथ लिँदा सुशासन कायम गर्छु भनेको स्मरण गराउँदै उनले अहिले काण्ड ढाकछोप गर्दा गर्दै भ्याइ नभ्याइ भएको बताएकी छन्। प्रधानमन्त्रीले सरकारमा जाँदा सुशासन कायम गर्छु भन्नुभएको थियो, तर अहिले एउटा काण्ड ढाक्न अर्को काण्ड ल्याउनु पर्ने बाध्यता आएको छ। काण्डै काण्डले सरकारलाई छोप्न थालिसकेको छ। उनले भनिन्, अन्तर्राष्ट्रिय विमानस्थल पनि ढुक्कसँग तस्करी गर्ने अखडा भएको छ। तस्करहरू जिउभरि सुन बोकेर आउन थालेका छन्। सांसद न्यौपानेले एनसेल खरिद बिक्री प्रकरणमा प्रधानमन्त्री दाहालका परिवारको नाम पनि जोडिएको भन्दै स्पष्ट जवाफ माग गरेकी हुन्। यो काण्डको अन्तिम टुङ्गोमा पुग्दा वास्तविकता थाहा पाउनु पर्यो। उनले भनिन्, सरकारको जानकारी बिना एनसेल जस्तो कम्पनी बेचिएछ, तर प्रधानमन्त्रीले कसरी थाहा पाउनु भएन, बिक्री भइसकेपछि मात्र थाहा पाउने यो अचम्म भयो। त्यसैगरी नेकपा एमालेका सांसद कृष्ण गोपाल श्रेष्ठले एनसेल खरिद बिक्री प्रकरणमा प्रधानमन्त्रीकै परिवारका सदस्य र प्रधानमन्त्रीको पनि नाम जोडिएको बताउँदै छानबिन सकिँदासम्म सबै तथ्य बाहिर आउनुपर्ने बताएका छन्। उनले बिरालोको रंग जस्तो भए पनि मुसो मार्नुपर्ने बताउँदै विक्रम सम्वत 2086 सालसम्म एनसेल सरकारको स्वामित्वमा आउनुपर्ने बताएका हुन्। जस्तो रंगको होस् बिरालोले मुसा मार्नुपर्छ, अब एनसेल फुत्केर नजाओस्। उनले भने, यो कम्पनी सरकारको स्वामित्वमा आउनुपर्छ। अहिलेको किनबेच सत्तारूढ पार्टी, सरकार र प्रधानमन्त्रीसँग जोडिएको छ। यसबारे पनि सबै तथ्य आउनुपर्छ। उता राष्ट्रिय स्वतन्त्र पार्टीका सांसद डाक्टर चन्दा कार्कीले पनि एनसेल विक्रम सम्वत 2086 सम्म सरकारको स्वामित्वमा आउने गरी अहिलेबाटै पहल अगाडि बढाउनु पर्ने बताएकी छन्। त्यसका लागि प्रधानमन्त्रीले विवादबाट माथि उठेर यसमा काम थाल्नुपर्ने उनको भनाइ छ। यसैबीच प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले एनसेलको सेयर खरिद बिक्री अस्वाभाविक रहेको बताएका छन्। मंगलबार सिंहदरबारमा बसेको राज्य व्यवस्था तथा सुशासन समितिको बैठकमा बोल्दै उनले यस्तो बताएका हुन्। उनले एनसेलको वैदेशिक लगानी, सेयर खरिद बिक्री, कर राजस्व, विदेशी मुद्रा सटै समेतको विषयमा प्रमाण तथा कागजात संकलन भइरहेको बताएका छन्। उनले अध्ययन तथा छानबिन समितिको एकिन राय सुझाव सहित प्राप्त भएपछि उक्त राय सुझाव सहितको आधारमा नेपाल सरकारले दूरसञ्चार सेवा प्रदायक कम्पनीहरूको नियमन, विदेशी लगानीको वातावरण निर्माणमा थप सहजीकरण, विदेशी मुद्रा सटै सुविधा र कर प्रशासनमा सुधारका लागि आवश्यक कदम चाल्ने प्रतिबद्धता जनाएका छन्। उनले भने, एनसेलको वैदेशिक लगानी, सेयर खरिद बिक्री, कर राजस्व, विदेशी मुद्रा सटै समेतको विषयमा प्रमाण तथा कागजात संकलन समेतको कार्य गरिरहेका छौं। अध्ययन तथा छानबिन समितिको एकिन राय सुझाव सहित प्राप्त भएपछि उक्त राय सुझाव सहितको आधारमा नेपाल सरकारले दूरसञ्चार सेवा प्रदायक कम्पनीहरूको नियमन, विदेशी लगानीको वातावरण निर्माणमा थप सहजीकरण, विदेशी मुद्रा सटै सुविधा र कर प्रशासनमा सुधारका लागि आवश्यक कदम चाल्नेछ। प्रधानमन्त्री प्रचण्डले एनसेल प्रकरणमा कतै कसैबाट कानून विपरीतका काम कारबाही भए गरेको पाइए कानून बमोजिम हदैसम्मको कारबाही गर्न नेपाल सरकार प्रतिबद्ध रहेको समेत बताएका छन्। उनले भने, यस प्रकरणमा कतै कसैबाट कानून विपरीतका काम कारबाही भए गरेको पाइएमा जुन सरकारलाई सहज नलागेकै हुनाले मैले सुरुमै निर्देशन जारी गरेको हो, सहज र स्वाभाविक छैन भन्ने देखिएको हुनाले नै निर्देशन जारी गर्नु परेको हो। यसमा कहीँ न कहीँ गलत छ भन्ने लागेकैले छानबिन समिति बनाइएको हो। यसमा कहीँ कतैबाट कानून विपरीतका काम कारबाही भए गरेको पाइएमा कानून बमोजिम हदैसम्मको कारबाही गर्न नेपाल सरकार प्रतिबद्ध रहेको छ। प्रधानमन्त्री दाहालले एनसेल सेयर खरिद बिक्री सहज नलागेकै कारण सरकारले अध्ययन समिति समेत बनाएको स्पष्ट समेत पारेका छन्। यसैबीच प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डलाई ज्यापु सांस्कृतिक विकास कोषले पुस 10 गते नागरिक अभिनन्दन गर्ने भएको छ। राष्ट्रिय ज्यापु दिवसको सन्दर्भमा प्रधानमन्त्री दाहाललाई बसन्तपुरमा एक कार्यक्रमका बीच नागरिक अभिनन्दन गर्न लागेको बेहोरासहित बालुवाटारमा झाँकीसहित कोषले निमन्त्रणा पत्र दिएको हो। प्रधानमन्त्री दाहाललाई राजनीतिक राज्य व्यवस्था परिवर्तन गर्दै समृद्धि, सुशासन, सामाजिक न्याय, समाजवाद उन्मुख लोकतन्त्र र संघीयतालाई व्यावहारिक रूपमा लागू गरेको, नेपाल सम्बतलाई सरकारी दस्तावेजमा उल्लेख गर्न र बागमती प्रदेशमा नेपाल भाषा, नेवारी र तामाङ भाषालाई मान्यता दिन अभिभावकीय भूमिका निर्वाह गर्नुभएकाले सो नागरिक अभिनन्दन गर्न लागेको कोषका उपाध्यक्ष सन्त कुमार महर्जनले जानकारी दिएका छन्। निमन्त्रणा पत्र बुझ्दै प्रधानमन्त्री दाहालले संस्कृतिमा धनी काठमाडौँ उपत्यका आदिवासी ज्यापू जातिको संस्कृति, संगीत, बाजागाजा, रीतिरिवाज, रहनसहन लगायत सामाजिक सांस्कृतिक उत्थानका लागि सरकारले सक्दो सहयोग गर्ने प्रतिबद्धता समेत व्यक्त गरेका छन्। नेपाल सम्बतलाई सरकारी दस्तावेजमा उल्लेख गर्ने र बागमती प्रदेशमा नेपाल भाषालाई सरकारी मान्यता दिनु संघीय लोकतान्त्रिक गणतन्त्रको सबैभन्दा ठूलो उपलब्धि हो। प्रधानमन्त्री प्रचण्डले भने, संघीयता, लोकतन्त्र र गणतन्त्रप्रति एक थरीले अनावश्यक रूपमा प्रहार गर्ने दुस्साहस गरेको बेला काठमाडौँका नेवार समुदायले सरकारले गरेका निर्णयलाई स्वागत गरेर अभिनन्दन गर्ने निर्णय गरेकोमा धन्यवाद दिन चाहन्छु। उनले पूर्व प्रधानमन्त्री शेरबहादुर देउवाले अक्षयकोषका लागि प्रदान गरेको 10 करोड निकासा गर्ने बताउँदै नेपाली जनताले सरकारले गरेका राम्रा काममा समर्थन गरिरहेको पनि बताएका छन्।